पानी घट्यो भनेर हेरेर आउनु पर्छ, तर यसमा हेर्नु परेन। हाम्रो यो मेसिन छ, यसले पानी घट्यो भने यो गिलास मागेर ल्याउनु त तलबाट, गिलास पनि मागेन भने एउटा तातो पानी पनि बनाएर लिएर आउनु अलिकति, किनभने यो ब्याट्री तातिएको बेलामा यसले सूचना दिन्छ कि दिन्न भनेर कि। यो अहिले ब्याट्री उस्केको देखिन्छ नि यहाँनिर पनि, यो उस्केको भनेको तातिएर उस्किया हो कि यो सबैको ब्याट्री उस्किन्छ। हाम्रो एफएम रेडियोहरू पनि छन् नि यहाँ अफिसहरूमा टन्नै ब्याट्रीहरू चाङ लगाएर राखिया छ, तर तिनीमध्ये एउटा सेलमा पानी छैन भने पनि पुरै ब्याट्री सिस्टमले काम गर्दैन। अब समस्या चाहिँ एउटा सेलमा पानी छैन, किन्नुपर्छ 12,000 तिरेर, 10,000 तिरेर। अब यसलाई निरन्तर रूपमा यसको झोल सकिन नदिएपछि ब्याट्रीमा ऊ बन्ने यो के अरे इलेक्ट्रोन बन्ने झोललाई सकिन नदिएपछि यो कहिल्यै पनि बिग्रिँदैन।
सबैमा बराबर, सबैमा बराबर हुने।
न्यूनतम सामान्यतया ब्याट्री चल्ने भनेको 5 वर्षदेखि माथि हो, तर हाम्रो हरेक ब्याट्रीहरू चल्ने भनेको जम्मा 2 वर्ष।
2 वर्ष।
अब मैले अब यस्तो काम गर्नलाई मलाई के लागिरहेछ भनेपछि अब यो कामले ब्याट्री निर्यात कमसेकम पनि 10 अङ्कको रुपियाँमा निर्यात हुन्छ ब्याट्री नेपालमा, आयात हुन्छ, 10वटा अङ्कमा मूल्य पर्ने गरी करोड अरबमा भित्रिन्छ ब्याट्री हाम्रो नेपालमा। यदि हामीले ब्याट्री 2 वर्षमा एकचोटि लगाएपछि 2 वर्ष चल्छ उनीहरूको तर्फबाट, तर यो 4 वर्ष चल्ने भयो भने त आधी पैसा त बच्यो नि भन्ने सोच पनि रह्यो त्यतातिर। यो अब यसको ब्याट्री यसमा अब कम, मतलब पानी कम हुँदैछ भनेर मैले यसलाई पहल गरेको छु। यो चाहिँ पानी तताउनु भएको छ बाबु, यो मैले निकालेँ। यो सुन्नुभयो नि आवाज, यो पानी सक्यो यहाँबाट। अब यो जानकारी दियो यसले।
जानकारी दियो।
यो जानकारीलाई मैले तपाईँको मोबाइलसम्म पनि पुर्याउन सक्छु। यो त सिम्पल गाउँको मान्छेलाई यो मोबाइलसम्म पुर्याउनु पर्ने आवश्यक सकिँदैन, उनीहरूले त्यो अफोर्ड गर्न सक्दैनन्, त्यसलाई पैसा दिन सक्दैनन् तिनले। त्यस कारणले यो यति मात्रै बज्यो भने रात दिन बजिरहन्छ जबसम्म पानी हामीले यसभित्र हाल्दैनौँ।
हेलो, नमस्कार।
यो यसको आफ्नो सेल्फ पावर छ, यसको आफ्नै ब्याट्रीको पावर छ, यसरी चलाउँछ।
तपाईँलाई किन फोन गरेँ?
लामो समयसम्म यसले यस्तै जबसम्म पानी भर्दैनौँ तबसम्म यो बजिरहन्छ। जब हामी यसमा पानी हाल्छौँ,
बज्नु सक्ने।
हजुर
यो चलाउँदा चलाउँदा नि बजिदिन्छ हजुर, रिक्सामा हाल्ने भन्नुभयो
रिक्सामा हाल्ने, यसलाई रिक्सामा हाल्ने, रिक्सामा बज्छ।
पानी सक्यो भने बज्ने हो।
जुनसुकैमा पनि, मोटरमा, रिक्सामा, जेमा पनि
त्यो बेला नबजे पनि, त्यसै बेला नबजे पनि
त्यो सानो आवाज मात्रै चलाइरहँदा सुन्दैन होला सर।
यो त घर लिएर राख्ला नि त रिक्सा, घर लिएर राख्ला, रातभरि बज्ला, भोलि बज्ला, पर्सि बज्ला, आज पनि एक दिन देख्ला त्यसले।
यसलाई
यो फेरि सुक्ने भनेको कि चलेको बेलामा सुक्छ कि चार्ज गर्ने बेला सुक्छ यसको पानी।
रोकेको अवस्थामा पनि सुन्न सकिने।
रोकिएको अवस्थामा रातिमा सुनिन्छ, हल्ला भइरहन्छ।
यसको प्रविधि पनि आउला, यो जुन आवाज छ यसलाई बढाउने प्रविधि पनि आउँछ।
मैले यो आवाजलाई मैले त मोबाइलमा पठाउँछु भनेको छु नि, हरेक मोबाइलको मेसेजमा पठाउन सक्छु।
मोबाइलमा पठाउने भनेपछि
ठुलो कम्पनी छ भने, ठुलो प्रोजेक्ट छ भने, जस्तै हजुरको वहाँ पर जोरेमा लागेको छ एउटा प्रोजेक्ट पानी तान्ने, गाउँलेलाई पहिला प्रोजेक्ट लगाउने बेलामा ताली पिट्ने मात्रै हो, पछि छोडिदिन्छन् सबैले। एउटा ब्याट्री बिग्रियो भने पुरै प्रोजेक्ट सफा, त्यसपछि त्यो एउटा ब्याट्री बिग्रिएको पैसा कसले हाल्ने? कमसेकम पनि 2 वर्ष चल्ने प्रोजेक्ट 5 वर्ष चलोस्, होइन हजुर?
अनि कति महँगो छ हजुर यो प्रविधि? यो अलिकति
एकदम सस्तो। एउटा ब्याट्रीमा 6वटा पाल हुन्छ, 6वटा ब्याट्रीबाट एक घन्टा तार लिएर आएर यसमा लगाए पनि त्यो सूचना पाइयो। यो सर्वसाधारणको हातमा पुग्ने बेलासम्ममा 3 स्टेप काट्दाखेरिसम्म, जस्तै बनाउने मान्छे, त्यसपछि गएर होलसेलमा लगेर बजारमा मार्केटिङ गर्ने मान्छे, त्यसपछि गएर खुद्रा बेच्ने मान्छेले, त्यति गर्ने बेलासम्म पनि 500 रुपियाँ पनि पर्छ पर्दैन, त्यो 500 भन्दा पनि मुन्तिर पर्छ। र यो त्यसरी चाहिँ वितरण गर्न सकिन्छ।
भनेपछि हाम्रो यो तार चाहिँ सबै पहलबाट यहाँ आउँछ यसमा, होइन?
त्योभन्दा
सबै तारहरू।
अहिले त दुइटा मात्रै राखेको छ हामीले।
यो त यो छ होइन, यो पल यहाँ पनि, यो पल यहाँ लगाए पनि भयो, यहाँ लगाए
छवटा हुन्छ, छवटा।
होइन, मैले भन्नु खोजेको सबैमा ल्याएपछि सबैको भित्रको थाहा हुने
पनि यो सबै प्यारलमा छ है, केही छैन,
अनि सर सर
भयो।
एकदम थाहा हुन्छ हजुर।
सर सर अब यो ब्याट्रीहरू हुन्छ नि सर,
तातो पानी आयो।
हजुर
अब यो के छ भन्दाखेरि यो फरक फरक किसिमको ब्याट्रीहरू युज हुने गर्छ, गाडीहरू, रिक्सा, अब अरू सबै ब्याट्रीहरूले काम गर्छ।
सबैमा लगाउनु पाइयो हजुर, सबै ब्याट्रीलाई काम गर्छ।
अनि यो छ नि जस्तो पानी सकिसकेपछि थाहा दिनु भनेको त राम्रो त्यही त अलिक पहिले दिन्छ नि त।
पानी सकिसकेर होइन, यो बिचमै हुन्छ, पहिल्यै दिन्छ यसले त।
तर सकिसकेपछि दिनु भनेको त हामी कुरुई त हो नि, होइन?
हो त्यही समस्यालाई समाधान गर्न खोजेँ। अब सकिसकेपछि होइन कि सकिनु भन्दा
सकिसकेपछि त ड्यामेजै भइहाल्यो।
सकिसकेपछि त त्यो एक किसिमले अब ब्याट्रीमा जे ह्याम्पर पर्ने परिसक्यो त।
पहिले दिनु पऱ्यो नि त।
एम्पियर पर्ने पहिले पहिले हजुर, पहिले एकदम पहिले दिन्छ। अब मैले यसलाई ब्याट्रीको तापक्रम उ भएपछि
यो पैसा कति, यो कति पर्न आउने भयो हजुर यो जोड्नलाई?
500 मात्रै हजुर।
त्यो 500को हाराहारीमा पुग्ने हो मार्केटमा।
मिनिमम चाहिँ मार्केटमा जाँदाखेरि 500 भन्नु,
अहिले चाहिँ अब होलसेलमा सस्तो पनि पर्न सक्छ फेरि।
होलसेलमा गर्दा अलिकति सस्तो पर्ला होइन?
500 भने
पर्ला हजुर।
होइन, यो अब 500 पनि महँगै हो।
डाइरेक्ट फेरि अझ उहाँ।
500सम्ममा तयार हुने कुरा हो।
अब यो छ नि, खै तातो पानी पाउँछ
पछि तर 500 पनि महँगो हुन्छ, उपकरण यो जानकारी दिने मात्र उपकरण हो ठिक छ, आविष्कार गर्ने राम्रो कुरा हो, तर यसलाई त बिस्तारै सस्तो बन्दै जाला।
हो। अब यो तातो पानी मैले यहाँनिर हालिदिएँ। यो तातो पानी छुने बित्तिकै
ब्याट्री तातिए पनि
के भन तातो
तातो पानी हालेपछि
इन्डिकेट गर्यो पानी।
मिल्दैन।
यसको मतलब
ब्याट्री तातियो
यो चुप्प छ होइन। यदि यो ब्याट्री सर्ट हुन्छ, कहिले कहिले पहिरिङ गर्दाखेरि मान्छेले सर्ट गर्छन्, सर्ट गरेपछि यहाँ पाक्छ यो ब्याट्री कुचुचुचु हुन्छ एकछिनमा सर्ट भएपछि। अनि सोलर चाहिएको भन्दा बढी चार्ज भयो भने नि यो तातिन्छ। त्यस अवस्थामा यो अहिले तातो पानी हालेको छु, यो चाहिँ मैले यहाँभित्र यो राख्ने बित्तिकै तात्नु बज्नु सुरु भइहाल्छ। यस्तो कुरा सरी, यो तातो पानी भएपछि यो बज्ने हो।
बुझिरहेको छु, चौँ गरेर।
तातो पानी यार धेरै हालेको थिएन नि त मैले। ल यो कुरो यसमा छ विशेषता।
भनेपछि ब्याट्री तातियो भने पनि
ब्याट्री तातियो भने यो उस्किन पाउँदैन, यो फुलिन पाउँदैन। धेरै मान्छेको समस्या छ यो।
यसले तात्तिन लाग्यो भन्ने जानकारी दिनुभयो, ब्याट्री तात्न लागेको जानकारी दिनुभयो।
हजुर, ब्याट्री तात्न लागेको जानकारी दिने भयो।
अनि सुन्नु न, जस्तो पानी भ्याइएर बजायो हो कि ब्याट्री तातेर बजायो कसरी थाहा भयो?
यो पानी जे भए पनि आफू यहाँ मान्छे त आइपुग्ने भयो,
प्रोब्लम देखाउनु, प्रोब्लम छ भन्ने थाहा हुने।
प्रब्लम छ देखाउने। अब अनि त्यसपछि गएर कुन पोलमा प्रब्लम छ भन्ने कुरा पनि यहाँ तानेर थाहा पाइन्छ। यो तानिदियो भने यो पोलमा भयो, यो बजेछ भने यो तानिदियो भयो। अनि यिनीहरू जुन ठाउँमा जहाँ राखिदियो भने केही समस्या भएन।
तातो एउटा तातो भएर के अरे ब्याट्री तातेर बिग्रेको एउटा लाइन, एउटा चाहिँ पानी कम भएको,
एउटा पानी कम भएको, अनि
यसरी
त्यही त हो।
त्यसपछि गएर त्यही हो इलेक्ट्रोलाइट कम भएपछि।
समस्या। मेन दुईवटा उसको चाहिँ सङ्केतहरू दिने हो।
अब यो सङ्केतलाई हामीले जसरी जहाँ पनि
आफै थाहा पाएर हेर्न आउँछ नि त, त्यो साउन्ड आएपछि हेर्न आउँछ नि, अनि हेर्दाखेरि देखिहाल्छ कि लेभल।
यसले अब यसले ब्याट्रीको आयुमा त केही असर गर्दैन हजुर?
ब्याट्रीको आयुमा,
हजुर,
आयु बढाउनलाई त यति गर्नुभयो होला।
यति ब्याट्रीको आयु बढाउन त्यति गरिदिन्छ सरकार।
यो जोड्दाखेरि केही हजुर?
यो त अलग्गै जोडिया छ, यो अलग्गै जोडिया छ।
बाहिरबाट टालेको
यसको त ब्याट्रीसँग खासै भन्ने हो भने भित्र त केही पनि असर गरेन यसले।
भित्र सम्बन्ध छैन, त्यही जानकारी गर्न इन्डिकेटर मात्रै हो।
अब यो प्लसबाट यहाँ गयो, उता माइनसबाट यहाँ आयो।
यो सधैँभरि चलिराखेको हुँदैन फेरि यो।
तिनवटा समस्याहरूमा यसले चाहिँ यदि ब्याट्री तातियो अनि ब्याट्रीमा फेरि यो हाम्रो एसिड भइयो अथवा पानी भइयो, तिनवटा कुरालाई यसले टार्गेट गर्छ र त्यही कुरामा चाहिँ यसले यहाँ साइरन बजायो होइन। अब त्यो भइसकेपछि हामी आएर हेर्दाखेरि त्यहाँ देखिन्छ कि।
साइरन बजेको के रहेछ भन्ने कुरा।